बिहानीको सुरुवात सँगसँगै स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सोच्दै हुनुहुन्थ्यो होला प्रतिभाले घरदेखि बाहिर कहाँदेखि भिडियो स्टार्ट गरिन् भनेर। म चाहिँ तलतिर बारी जाँदैछु। अनि आज चाहिँ शनिबार हो नि त। अनि शनिबार भएको कारणले मम्मीले बजार जा, तरकारीहरू लिएर आइज भन्दै हुनुहुन्थ्यो, तर मलाई बजार जान अल्छी लाग्यो। अल्छी लागिसकेपछि अनि मम्मीले चाहिँ बजार जा, तरकारीहरू लिएर आइज, रिचार्जहरू लिएर आइज, घरको सामानहरू लिएर आइज भन्दै हुनुहुन्थ्यो। मम्मी मलाई बजार जान अल्छी लागेको छ, म जान्न भने। अनि त्यसपछि तरकारी थिएन घरमा। अनि तरकारी के खाने भन्दाखेरि मम्मीलाई चाहिँ मैले मम्मी म निगुरो टिपेर खोजेर लिएर आउँछु भनेर म यहाँ बारी झरेको छु। हाम्रो चाहिँ बारीतिर निगुरोहरू टन्नै पाइन्छ क्या, कति धेरै पाइन्छ। निगुरो टिप्ने ठाउँतिर जानु पर्दैन हाम्रो चाहिँ। अनि म त्यही निगुरो खोज्न आएको छु यहाँ बारीमा। अनि फेरि तपाईँहरू सोचिरहनु भएको होला, कहाँ घर मुनतिर कोठेबारीमा निगुरो पाउने कुरा गर्छ, कहाँ पाउँछ घरबारीमा निगुरो, निगुरो खोज्नको लागि त निगुरो पाउने ठाउँतिर पर पर बेसीतिर जानुपर्छ भनिरहनु भएको होला। तर त्यस्तो होइन साथीहरू, हाम्रोतिर हाम्रो घरमुनतिर कोठेबारीमा निगुरो पाउँछ, कति धेरै पाउँछ। तर अर्को नर्मल निगुरो पनि पाउँछ, त सबैले खाने बजारमा ल्याउने निगुरो पनि पाउँछ। तर हाम्रो बारीमा चाहिँ नर्मल निगुरोभन्दा अर्कै निगुरो पाउँछ क्या साथीहरू। नर्मल निगुरो होइन क्या साथीहरू, यस्तो निगुरो पाउँछ क्या हाम्रोमा चाहिँ। यसलाई हामी चाहिँ यता हाम्रो गाउँमा चाहिँ काली निगुरो पाउँछौँ। यो चाहिँ हाम्रो सबै यहाँ कोठेबारीमै, तलतिर बारीमै, यता खेतको करातिरै पाउँछ क्या साथीहरू। म त्यही खेतको करातिर टिप्न आइरहेको छु। अनि तपाईँहरूकोतिर यसलाई के भन्छ, के निगुरो, यसलाई कुन नामले चिनिन्छ भन्नु र कमेन्टमा कमेन्ट गर्नु। तर हाम्रो घरतिर चाहिँ यसलाई काली निगुरो भन्छौँ। मैले यो टिप्नुको लागि बाल्टी लिएर आएको छु। बाल्टी नखाएको कति वर्ष भइसक्यो, हामी सानो हुँदा खान्थ्यौँ, अहिले टिप्ने खासै टाइम हुँदैन। अनि यसलाई हामीले टिपेर खाएको थिएनौँ, तर मैले अहिले चाहिँ टिप्न आएको छु। कति मिठो हुन्छ यो। अनि मम्मीले भन्दै हुनुहुन्थ्यो अर्को निगुरो भन्दा यसले कति भिटामिन पनि दिन्छ, राम्रो पनि हुन्छ अर्को निगुरो नर्मल निगुरो भन्दा भन्दै हुनुहुन्थ्यो। अब हेर्दै गर्नु है साथीहरू, कति पाउँछ हाम्रो बारीमा निगुरो, म देखाउँछु। उतादेखि निगुरो आउँदै टिप्दै आउँदै थिएँ कि साथीहरू, अनि त्यहाँ निगुरो रहेछ, त्यहाँ डुकु पनि थियो। मैले एउटा डुकु टिपेँ, मैले त्यो भिडियो गरिनँ। अनि म आउँदै थिएँ होइन साथीहरू, यता आउँदै थिएँ आउँदै थिएँ, अनि आउँदा आउँदै मैले उहाँ हेर्नु साथीहरू, उयो देखेँ क्या मैले, मलाई यस्तो डर लाग्यो नि साथीहरू। तपाईँहरूलाई पनि म देखाउँछु ल। त्यहाँ देख्नुभयो मेरो सातो पुत्लो हिँडो। अब म त्यहाँ जान्न निगुरो टिप्न। ए ओ my God, म यता माथितिर यतातिर उक्लेर निगुरो टिप्नु भन्दै थिएँ, म भागेँ, म जान्न त्यता निगुरो टिप्न। त्यहाँबाट निगुरो टिप्दै थिएँ, त्यहाँ निगुरो पनि थियो क्या माथितिर, उतापट्टि मैले टिपेर आएको थिएँ। लास्टमा त्यहाँ त्यो देखेँ, अनि मैले त्यहाँ टिपिनँ, त्यहाँको निगुरो पनि मैले छोडिदिएँ। तर अहिले मैले निगुरै भेटेको छैन क्या यहाँ, अल्छी लाग्दैछ मलाई निगुरो नभेटेकोले। एक छाक त पुरा लग्नु पऱ्यो निगुरो टिपेर, भेटिन्छ कि भेटिँदैन। अब भेट्न त भेटेँ, त्यहाँनिर छ निगुरो, यता उँभोतिर सबै कानातिर निगुरो छ, तर यहाँ घारी घारी छ क्या, कसरी जानु म। त्यहाँ नपाइएको कारणले म यता अर्कै ठाउँमा निगुरो टिप्न आइसकेको छु। त्यता हाम्रो कोठेबारीतिर पाइएन, मैले भेटी पनि सकेँ। अब म एक छाक पुऱ्याउँछु अनि जान्छु घर। तल तल पनि रहेछ, तर त्यहाँ घारी छ क्या, कसरी जानु, राम्रो राम्रो छ त्यहाँ। त्यहाँ तलको डुकु थियो, तर मैले त्यो टिपिनँ किनकि त्यहाँ धेर घारी छ। अब उतापट्टि छ, त्यहाँ उतापट्टि अर्कै बाटो जानुपर्छ।
म अब यहाँ टिपिसकेर अर्कै बाटो फेरि त्यहाँ जान्छु। मैले बाल्टीमा कति धेरै टिपिसकेँ, यत्रो धेरै भइसक्यो बाल्टीमा, एक छाक त पुग्ने पनि भइसक्यो हामीलाई। तर पनि म सबै टिपेर लग्छु, किनकि यो राखो भने मम्मीले भन्नुभएको अस्ति म यो आउँदा यिनीहरू सबै डुकु डुकु थियो, तर राखो भने एक दुई दिनमै, एक रातमै, दुई रातमै सबै फक्रिहाल्छ अरे क्या। त्यही भएर म यो सबै टिपेर लान्छु। कति धेरै निगुरोहरू भेटाएँ है यहाँ। अनि यहाँ तल सबै डुकु नै डुकु, यो यस्तो हुन्छ यसको डुकु, यहाँ पनि छ अनि उहाँ तल पनि छ। यतातिर कति धेरै भेटाएँ क्या मैले निगुरो। ऊ तल पनि रहेछ साथीहरू, राम कति धेरै। म त्यहाँ झरेर टिप्छु, यस्तो भिडमा भिड छ। यता पनि रहेछ, म त्यहाँ तल झरेर टिप्छु, त्यहाँ छ। यति धेरै निगुरो खोज्दा खोज्दै उमाथि त ढुङ्गादेखि यहाँ भ्यातलाङ भुत्लुङ लडेँ म साथीहरू, खुट्टै मर्क्यो आया नि। तर निगुरो भएकै ठाउँमा झरेछु। यहाँ भित्ताभरि निगुरो छ, तर म माथि ढुङ्गादेखि लडेँ। निगुरो खोज्न आउँदा दुई ताल लडिसकेँ, अघि पर पनि लडेँ, अहिले पनि लडेँ। तर के गर्नु, तरकारी टिप्नु छ, खानु छ। कति साह्रो लडेको हो, अहिले औँलीमा औँलै मर्क्यो मेरो। म कहाँ यहाँ निगुरो निगुरो रहेछ भन्दै यहाँ टिप्न आउनु पऱ्यो भन्दै हिँड्दै थिएँ, एकैचोटि ढुङ्गादेखि तल भ्यातलाङ भुत्लुङ लडेँ, गार्लाम गोर्लुङ। यस्तो घारीतिर हिँड्दै म निगुरो टिपिरहेको छु। यस्तो यस्तो यो बेसार जस्तो यो पत्ता नि तपाईँहरूकोतिर हुन्छ हुँदैन? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कसले हेर्नुहुन्छ मलाई भनिदिनु ल। यो बेसार जस्तो पत्ता तपाईँहरूकोतिर हुन्छ हुँदैन? अनि यो तर यो बेसार चाहिँ होइन, यो सेतो हुन्छ तल, बेसार चाहिँ पहेँलो पहेँलो हुन्छ। अनि तर यो मासिँदैन क्या, यो सबै हाम्रो यो सबैतिर फैलिँदो रहेछ। यो केले मासिन्छ भनिदिनु ल हेर्ने मान्छेहरूले। कति धेरै यो बेसारलाई नै सबै मासिसक्यो यसले। अनि यो उखालेर फाल्यो भने झन् जाँदैन रहेछ। अब खनेपछि मलिलो हुँदो रहेछ, अनि मलिलो भएपछि झन् जाँदैन रहेछ। यस्तो हुन्छ यसको डुकु चाहिँ। को गाउँठाउँतिर यस्तो निगुरो पाउँछ कि पाउँदैन? अनि यसलाई तपाईँहरूको गाउँतिर काली निगुरो भन्छ कि भन्दैन कि अरू नामले भन्छ कि? अनि अब खानुहुने मान्छेहरूले अर्को नर्मल निगुरो र यो काली निगुरो दुइटै खानुमा हुने मान्छेहरूले नर्मल निगुरो र यो काली निगुरोमा चाहिँ के फरक छ त, दुइटामा के फरक छ हो त्यो पनि भनिदिनु ल। अब हाम्रोतिर पाउनु त पाउँछ, तर अर्कोलाई हामी अर्को निगुरो भन्छौँ अनि यसलाई चाहिँ काली निगुरो भन्छौँ। अनि काली अर्को नर्मल निगुरो भन्दा यो चाहिँ अलिक राम्रो भन्नुहुन्छ हाम्रो मम्मीहरूले चाहिँ। तर अब त्यत्रो धेरै थाहा छैन, पहिलादेखि नै हो तर त्यत्रो थाहा छैन। अनि नर्मल निगुरो र यो काली निगुरोमा चाहिँ के फरक छ थाहा हुने मान्छेहरूले, दुइटै निगुरो खानुहुने मान्छेहरूले भनिदिनु ल। अनि दुइटै खान्छौँ हामी चाहिँ, हाम्रो खेतमा दुइटै पाउँछ, नत्र पर पर टिप्न जानुपर्छ। हाम्रोतिर चाहिँ यस्तो अब माथि माथि कतै कतै लेकतिर त घर छेउछाउतिरै खोल्सा खोल्सीतिरै घरको खोल्सा खोल्सीतिरै पाउँछ नि त। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन, अलिक पर पर हाम्रो जस्तो यो नर्मल निगुरो हुन्छ त, त्यो चाहिँ बेसीतिर जस्तै अब धानहरू रोप्ने ठाउँतिर, बाख्रा बस्तु चराउने ठाउँतिर बेसीतिर पाउँछ। त्यो निगुरोको चाहिँ नर्मल निगुरोको चाहिँ पुरै टिप्ने ठाउँै हुन्छ क्या, टन्नै पलाएको हुन्छ अनि त्यहाँ पाउँछ। अनि यो काली निगुरो चाहिँ यता गाउँघरतिर घरको कान्लातिर भित्तातिर हो त्यस्तोतिर पाउँछ। अनि हामी चाहिँ सानैदेखि यो काली निगुरो खाँदै आएको छौँ। अब त्यो अर्को निगुरो चाहिँ अलिक अगाडि खाइन्थ्यो भने चैत वैशाखतिर फागुनतिर हो त्यस्तोतिर खान्छौँ। अनि अब यतिखेर असार साउन लाग्यो भने त झरी बादल पानी आउँछ नि त, अनि त्यही भएर त्यो अर्को निगुरो चाहिँ चिप्लो हुन्छ, झन् पानी आयो भने झन् चिप्लो हुन्छ नि त। अनि त्यही भएर त्यतिखेर चाहिँ अब यो असार साउनमा चाहिँ हामी चाहिँ यसो काली निगुरो खान्छौँ क्या, यतिखेर चाहिँ यो खाने बेला हुन्छ, हामी चाहिँ त्यसरी खान्छौँ। तपाईँहरू खानुभएको मान्छेहरूले यसको फरक के छ अनि यो कतिखेर खानुहुन्छ भनिदिनु होला ल। म गली पनि सकेँ त्यत्रो एक फन्को घुमेर आउँदा, अनि अब हामीलाई पुगी पनि सक्यो। म यति टिप्छु, अब चाहिँ म घर जान्छु। यत्रो धेरै मैले एक बाल्टी टिपिसकेँ, यहाँ टन्नै छ, ठुल्ठुलो मात्रै माथि देखेको, सानो सानो सबै ढुकुहरू मुनि छ। कालो निगुरो खोज्न जाँदा यो रायोको साग पनि टिपेर भेटेँ, बारीमा रहेछ र यति छ हामीलाई एक छाक त पुगिहाल्छ। यसलाई कस्तो राम्रो रहेछ। यो चाहिँ म तल बारीमा कालो निगुरो अघि टिप्न गएको थिएँ नि, त्यहाँनिर भेटेर मैले टिपिदिएको थिएँ, त्यतिखेर मैले भिडियो गरिनँ। यो सागलाई चाहिँ अब अहिले हामी तरकारी पकाएर खाने भन्ने कुरो भयो। अघि मम्मीले भात र दाल त पकाइसक्नु भएको छ, तर यसलाई यो सागलाई भुटेर खाने। तर यो यतिखेरको यो साग भएर होला कस्तो मिठो हर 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 बास्ना आइरहेछ, कस्तो मिठो बनाउँदो रहेछ। यसलाई म तरकारी पकाउँछु अनि हामी भात खान्छौँ अब। अनि दिउँसोको कामहरू मेरो टन्नै छ। अघि मैले तपाईँलाई त्यो तल काली निगुरो टिप्न जाँदा एउटा सर्प देखाएको थिएँ नि भित्तामा, त्यसको नाम हरियो हो। सबैले भन्नु ल, त्यो हरियो हो कि होइन कमेन्ट गर्नु। मैले मम्मीलाई सोधेको थिएँ कि यो साग टिपेँ अनि काली निगुरो टिपेँ अनि घर आएर मम्मी मैले यस्तो देखेको थिएँ भित्तामा, यो के हो भन्दा मम्मीले हरियो हो त भन्दै हुनुहुन्थ्यो। त्यो हरियो हो कि होइन सबैजनाले कमेन्ट गर्नु ल। अनि यदि सबैजनाले मेरो भिडियो मन पराउनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो अलिकति मात्रै हेरेर नछोडिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि अवश्य पनि गरिदिनु होला। तपाईँहरूको एक लाइकले मलाई भिडियो बनाउन मोटिभेसन मिल्छ। सबैले मलाई पनि माया, सपोर्ट, साथ सपोर्ट दिनुहोला। यति भयो, अब म यसलाई भुट्छु।
सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले माया गरी साथ सपोर्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै भन्दै बाई बाई।